फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
देख्दैछु। ल हुन्छ।
ट्रेजरर राम खड्काज्यूलाई पनि मञ्चमा आइदिनु हुन म हार्दिक अभिनन्दन जनाउँदछु। र यसैबीच हाम्रो विशेष अतिथिको रूपमा पाल्नुहुने हाम्रो पूजनीय आमा युनिता दिदीको आमा, हामीलाई एकदमै माया गर्नुहुने, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने हाम्रो विशेष अतिथि आमालाई पनि मञ्चमा ल्याइदिनु हुन हाम्रा दिदीबहिनीहरूलाई आमन्त्रण गर्दछु। आमालाई मञ्चमा लिएर आइदिनु होला हाम्रो दिदीबहिनीहरूले। र हामी दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई सुरुवात गर्न गइरहेछौँ। उहाँलाई पनि खदा अर्पण गरी स्वागत जनाइदिनु हुन अनुरोध गर्दछु। र यस हरितालिका तिजको उत्सवलाई भव्य बनाउनका निम्ति शुभ आरम्भ हामी दीप प्रज्वलनबाट गर्नेछौँ र दीप प्रज्वलन हाम्रो आमाद्वारा गर्न गइरहेको छौँ। आमाको हातबाट दीप प्रज्वलन गर्न गइरहेछौँ। बालिदिनु न दादा, तपाईँले बालेर दिनुहोस् न।
दिनको दिनहरूमा आज हाम्रो दिन 12 वर्षको दिन 12 दिन भएर आइसकेको छ हाम्रो अगाडि। त्यो दीप जलन सदा सदन सबैको हृदयमा दीप जलन सूर्य जस्तो दीप सबैको जीवनमा जलिराखोस्, बलिराखोस् भन्ने म धेरै धेरै मेरो छोरीहरूसँग, मेरो सबैजना दाजुभाइ दिदीबहिनीहरूसँग, छोराछोरी अब दाजुभाइ दिदीबहिनी छैन होला, सबै छोराछोरी नाता नातिनी होला, सबैको हृदयमा दीप जलन सदा सदा जलिरहोस् सूर्यदेवको कृपा जस्तो भएर। त्यही म मेरो नानीहरूलाई आदन गरी आज मैले दीपञ्जलाको म सदा सदन मैले गरिरहनु पाऊँ। दीपञ्जलालाई मैले सबैजना।
धन्यवाद, धन्यवाद हाम्रा सम्पूर्ण सदस्यहरूमा आमालाई सम्मान दिनुभएकोमा। साथै आमालाई पनि हामी एकदमै सम्मान गर्न चाहन्छौँ र यसरी नै हाम्रो सम्पूर्ण।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिकाज्यूलाई। आदरणीय आमा बाबा, दिदीबहिनी, दाजुभाइ तथा ससाना बालबालिकाहरू, साथै मिडिया कर्मीज्यूहरू र यस रेस्टुरेन्टका सम्पूर्ण टोलीहरूलाई म युनिता गुरुङ संस्थाको उपाध्यक्षको हैसियतमा साथै सम्पूर्ण टिमको तर्फबाट यहाँ उपस्थित हुनुभएका आमन्त्रित पाहुनाहरू सबैलाई नमस्कार। उपस्थित महिला सज्जनवृन्द, आज तदनुसार अगस्त 24, 2025 आइतबारको बिहान हामी ब्लु ओसनमा ओभर्सिज नेपाली वर्कर्स एसोसिएसन हङकङले आयोजित गरेको सौभाग्यशाली तिज पर्वमा भेला भएका छौँ। आजको यस कार्यक्रममा उपाध्यक्षको हैसियतले यहाँ पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई आफ्नो पुष्परूपी शब्दद्वारा स्वागत गर्नु पाउँदा अति नै हर्षित बनेकी छु। अन्तमा हामी हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरी आफ्नो व्यस्ततालाई पर सारी हामीसँग हातेमालो गर्न र सहयोग पुर्याउन यस कार्यक्रमको शोभालाई बढाउन पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई म लगायत मेरो सहकर्मी साथीहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई पुनः एकपटक फेरि स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, सुस्वागतम। धन्यवाद।
एकदमै राम्रो शैलीमा यति मजाले उहाँहरूले मनोरञ्जनको साथ हाम्रो कार्यक्रमलाई सुरुवात गरिदिनु।
नमस्कार गर्दै, एकमुष्टमा नमस्कार गर्दै सबैलाई स्वागत गर्दै म मेरो कविता वाचन सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ तिज। तिज विषयलाई लिएर गर्दैछु। तिजको रमझम छ है दिदी बहिनी हो, संसार खुसीले भरिएको छ। महिलाहरूको महान पर्व हो यो, खुसी र उमङ्ग छरिएको छ। हरितालिका तिजको शुभकामना छ है सबै सबै दिदीहरू बहिनीहरूमा सुख शान्ति र समृद्धि मिलोस् सधैँभरि तपाईँ र हाम्रो जीवनमा। अनि यो चाहिँ आमाप्रति, आमाले फोन गरेर कस्तो मन दुखाइरहनु भएको थियो है, त्यही कारण आमाप्रति यो गर्दै मैले एउटा कविता सानो गरेको छु। नरिसाउनु है आमा, यसपालिको तिजमा छोरी आइन भनेर, अरूले झैँ छोरीसँग बसेर तिजको पूजा लगाउन पाइन भनेर। आँखा त्यसै रसाउँछ, मनभित्र पीडा अझ बढ्दै जान्छ, मन नदुखाउनु है आमा, छोरीले माया मारी भनेर। यसपालिको तिज त यस्तै भयो है आमा, छोरी सात समुद्र पारी भएर, अर्को पालिको तिजमा त पक्कै आउने नै छु, हवाई टिकट नै काटेर। मलाई पनि त झझल्को आइरहन्छ, मुटु चर्किरहन्छ, मन त्यसै रोहिरहन्छ, यसपालिको चाडपर्व मनाउन पाइन भनेर। यस्तै हो आमा छोरीको बाध्यता, के गर्नुहुन्छ, मन खिन्न नपार्नु है आमा, छोरीले तिजको दर खान पाइन भनेर। धन्यवाद।
एकमुष्ट ओभरसिज नेपाली वर्कर्स एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई शुभकामना। हामीले यो हाम्रो नितान्त प्रत्येक वर्ष हामीले तिज कार्यक्रम यसै गरी यही स्थानमा मनाउँदै आइरहेका छौँ। यो ओभरसिज नेपाली वर्कर्स एसोसिएसन एक माइग्रान्ट वर्कर्सहरूको विशुद्ध संस्था हो र जति पनि हङकङमा माइग्रान्ट्स भएर आउनुभएका सम्पूर्ण माइग्रान्ट्स वर्कर्सहरूको लागि गरिएको यो नितान्त विशुद्ध संस्था हो, अर्गनाइजेसन। र यसले एज अ माइग्रान्ट वर्कर्सको हक र हितको लागि र राइट्सको लागि आवाज उठाउँदै आएका छौँ। र तसर्थ तपाईँहरूमध्ये जो कोही पनि राइट्सबाट अधिकारहरू लिनको लागि, अधिकारहरू बुझ्नको लागि नो your राइट्सका अन्य हाम्रा कार्यक्रमहरू अहिले भइ नै रहेको छ। तसर्थ तपाईँहरूलाई पनि हाम्रो एउटा सदस्यता लिइदिनु हुन भनी पनि म अनुरोध गर्दछु। र यसै गरिकन हामीले हाम्रो एउटा परिवार पनि हो यो ओभरसिज नेपाली वर्कर्स एसोसिएसन, र यसमा आबद्ध, यसमा जोडिँदै तपाईँहरू सबैजनालाई आज एक यो हाम्रो हलमा आज तिज कार्यक्रम हरितालिका तिज मनाउँदै आइरहेको छ। यसमा पाल्नुहुने तपाईँहरू सबैजनालाई शुभ शुभ शुभकामना भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
तपाईँहरूको अलरेडी तातो तातो खाना लागिसकेको छ, तपाईँले खाना लिन सक्नुहुन्छ। ह्याप्पी तिज, ह्याप्पी तिज। र यसै तिजमा।
झुटो होइन पिरती सच्चा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। झुटो होइन पिरती सच्चा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नजरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नजरमा।
प्राइजको लकी पर्सन हुनुभएको छ, कङ्ग्रेचुलेसन। आगामी दिनहरूमा पनि यस्तै पुरस्कारहरू जित्दै जानु, दार्जिलिङको पनि यस्तै सपोर्ट चाहियोस् हामीलाई आवेदन गर्न चाहे। अब लास्ट वान, अब सक्यो, last one lucky prize, lucky number. मलाई 7 नम्बर एकदमै मनपर्छ र हाम्रो पाहुनाहरूले नै जित्नु भएको छ, एकदमै खुसी लाग्यो। र यो प्राइजको हाम्रो स्पोन्सर हुनुहुन्छ, हामीलाई माया गर्नुहुने दादा, एकदमै माया गर्नुहुने हाम्रो एसोसिएसनको फाउन्डर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो घरको
आयो तिजैको लहरा, आयो तिजैको।